आम नागरिक, हामी जस्तो सचेत नागरिक, हामी जस्तो यङ जेनेरेसन, स्पेसली यङ जेनेरेसनले चाहिँ उहाँलाई साथ दिनुपर्छ। उहाँको साथ भनेको, उहाँको आवाज भनेको आम यो देशको नागरिकको आवाज हो।
अब आज अदालत लगिँदैछ होइन, अब आज रिहाई हुन्छ या फेरि म्याद थपिन्छ होइन?
उहाँ एकजना
यदि म्याद थपियो भने के हुन्छ?
हाम्रो आशा, यो हुलको आशा भनेको उहाँ ससम्मान रिहाई हुनुहुन्छ भन्ने आशा हो। यदि म्याद थपियो भने सशक्त रूपमा आम युवा पुस्ता, स्पेसली युवा पुस्ता जसले यो देशको लागि के गर्न सक्छ, रविजीको लागि केही आवाज उठाउन सक्छ, उहाँलाई चाहिँ को पक्षमा चाहिँ आन्दोलन गर्नुपर्छ। किन भन्दा उहाँ भनेको मेरो आवाज नथिङ, तर रविजीको आवाज भनेको यो देशको लागि केही परिवर्तन ल्याउन सक्ने आवाज हो। त्यो हामी युवाहरूको आवाज हो, आम नागरिकको आवाज हो। त्यसैले उहाँ चाहिँ ससम्मान रिहाई हुनुपर्छ भने हामी, मेरो मात्र होइन कि आम नागरिकै यो हुलकै माग हो। यो हुल चाहिँ कुनै के राजनीति इस्यु लिएर व्यक्तिगत स्वार्थ लिएर आएको होइन। यहाँ कतिपय ब्याकबाइटिङ रविको जीको विपक्षमा अनलाइन मिडियाहरूमा आएको छ होइन। यो राजनीतिक दल विशेष जोडेर रविजी कुनै राजनीति विशेष व्यक्ति होइन, म कुनै राजनीतिमा आस्थावान व्यक्ति हो, तर यो भन्दै गर्दाखेरि म कुनै राजनीति आग्रह पूर्वाग्रह राखेर रविजीको पक्षमा आएको होइन। किनभने उहाँ एकदमै गैर राजनीति बेगरको मान्छे हो, आम नागरिकको मान्छे हो, आम देशको मान्छे हो। उहाँको आवाजले चाहिँ यो देशमा परिवर्तनको लागि केही अर्थ राख्छ। त्यो अर्थ राख्नको लागि हाम्रो आन्दोलन, हामी युवा जस्ताले चाहिँ आन्दोलन गर्नुले पनि उहाँलाई चाहिँ केही अर्थ राख्छ रविजीको लागि। किनकि यो यहाँको एसपी दानबहादुर मल्ल र सत्ता पक्षका केही नेताहरूको व्यक्तिगत स्वार्थ पुऱ्याएको लागि रविजीले गरेको केही भने के पुडासैनी, शालिग्राम पुडासैनीले न्याय पाउनुपर्छ। यो भन्दै गर्दा हामी खालि रविजी रविजी मात्र होइन, एकजनाको हत्या भइसकेको छ, गैरन्यायिक हत्या भएको छ, उहाँले न्याय पाउनुपर्छ, उहाँको पक्षमा नै हामीले आवाज उठाउनुपर्छ। यो रविजी निर्दोष छ भने उहाँलाई कारवाही हुनुपर्छ, जेल जानुपर्छ। कानुनभन्दा माथि त कोही पनि छैन होइन। रविजीभन्दा कानुन माथि छ र कानुन माथि छ भन्दै गर्दाखेरि निर्दोष मान्छेलाई चाहिँ तपाईँको एउटा योजनाबद्ध तरिकाले, तपाईँको एउटा व्यक्तिगत इस्युको आधारले, एउटा दलाल, तपाईँको एउटा भ्रष्टाचार र माफियाहरूको ग्रान्ड डिजाइनमा चाहिँ रविजीलाई जुन किसिमको एउटा तपाईँको ग्रान्ड डिजाइन भएको छ, सर्टेन पर्सन मिलेर तपाईँको स्पेसली म व्यक्तिगत तर्फबाट दाबीका साथ भन्छु, यहाँका चितवन जिल्लाका अहिले एसपी दानबहादुर मल्लको एकदम ठुलो हात छ। किनकि यो डराउनु पनि तपाईँ हामी डराउनु पनि कारणै छैन, भोलि के होला हुन्छ, हामी जस्तो सयौँ युवाहरूले बोल्न पनि आवाज हो। किनकि यही आवाजलाई बन्द गर्नको लागि, यही आवाजलाई सदाको लागि बन्द गर्नको लागि रविजीसँगलाई जुन किसिमको ग्रान्ड डिजाइन गरेर यहाँ अहिले फसाइँदैछ, यो फस्न हुँदैन, हामीले साथ दिनुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो। मलाई जहाँसम्म लाग्छ आम यो भिडकै एउटै आवाज भनेकै रवि न्यायको पक्षमा, रविजीको पक्षमा होइन, यो न्यायको पक्षमा। जुन किसिम रविजी यदि गलत छ भने कारवाही हुनैपर्छ, जेल जानैपर्छ। तर यो जुन आवाज हो यो भने न्यायको पक्षमा हो। यो देशमा तपाईँको जुन सिस्टम छ, यो सिस्टम एकदमै विकराल अवस्थामा तपाईँको गुज्रिँदै गइरहेको अवस्था छ। यसको चाहिँ हामीले घोर भर्सना गर्नैपर्छ। यो कुनै व्यक्ति, पुलिस प्रशासन भनेको तपाईँको नेपाल पुलिस हुनपर्छ। यहाँ चाहिँ कता तपाईँ इन्सपेक्टरभन्दा माथि जानुहोस्, इन्सपेक्टर दर्जाभन्दा माथिको पुलिस भनेको व्यक्तिको पुलिस छ। तपाईँको कुनै सेरेको, कुनै कुनैको, कुनै झलेको केपीको होइन, नेपाल पुलिस हुनपर्यो, जनताको पुलिस हुनुपर्छ। यहाँ चाहिँ तपाईँ हामी सबैभन्दा असुरक्षित अहिले पुलिसबाट छौँ। यो पुलिसको सिस्टम पनि चेन्ज हुनपर्छ। यो पुलिसको चेन अफ कमान्ड छैन, यहाँ त के चेन अफ पर्सन, एउटा व्यक्तिले चाहिँ चलाइरहेको छ। तपाईँ प्रचण्डले दानबहादुरलाई चलाउने, अर्कोलाई सेरेले चलाउने, अर्कोलाई केपीले चलाउने, त्यो होइन, जनताले चलाउनु पऱ्यो। चेन अफ कमान्ड हुन पऱ्यो नेपाल पुलिस होइन, अनि मात्र जनताले, हामी जस्तो आम नागरिकले शान्ति सुरक्षाको प्रत्याभूति पाउँछौँ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, त्यो भिडियो चाहिँ कसरी लिनु भएको छ हजुरले, जुन पुडासैनीको भिडियो थियो नि पछिल्लो समयमा?
त्यो भिडियो हेरेँ मैले जुन भिडियो हेरेँ त्यो चाहिँ एडिटिङ भिडियो भन्ने कुरा आएको छ। मलाई जहाँसम्म लाग्छ तपाईँको त्यो भिडियोबाट ओन्ली मैले व्यक्तिगत मेरो चाहिँ टिप्पणी भनेको तिन चारवटा कुराबाट चाहिँ हामी प्रष्ट यो चाहिँ तपाईँको जालसाजी के भन्छ, जालसाजी भन्ने बुझिन्छ। किनभने तपाईँको एउटा के मर्दै गरेको मान्छेले, म मर्दैछु भन्ने मान्छेले तपाईँको त्यो किसिमले जुन किसिमले उसले प्रमाण छोडेको छ, जुन किसिमले काठमाडौँदेखिबाट चितवन एउटा म सुसाइड गर्न जाँदैछु भने मलाई किन यति लामो डिस्टेन्स, 4 घन्टाको डिस्टेन्स तपाईँको यात्रा गर्नु पऱ्यो? ऊ काठमाडौँ कुनै ठाउँमा गएर सुसाइड गर्छ होइन, उसको कोठामा सुसाइड गर्छ, कुनै ठाउँ एउटा ठुलो बिल्डिङबाट हामफालेर सुसाइड गर्छ। यति 4 घन्टाको तपाईँको म मर्दैछु, म मर्छु, अब म जिन्दगीदेखि हारिसकेको मान्छे भनेर कसैले त्यो दिमागमा आउँछ भने त्यसले यो 4 घन्टाको यात्रा किन तय गर्छ? एउटा कुरो त्यहाँ छ होइन।
तपाईँको अर्को कुरा तपाईँको के छ भने एउटा मर्ने मान्छेले आफूलाई सुरुमा पीडा दिएर त मर्दैन। तपाईँको खुट्टामा निल्दाम छ, तपाईँ हामीले देखेकै कुरा हो होइन। अब तपाईँले कोही मान्छे मर्दैछ, सुसाइड गर्दैछ, ऊ जिन्दगीदेखि हारेर तपाईँ मर्दैछ भने उसले आफूले आफूलाई पीडा किन दिन्छ? रडले त आफूलाई हिर्काउँदैन होइन। एक किसिमले एउटा त्यो गलत छ, त्यो आम नागरिकको शङ्काको विषय हो। अर्को तपाईँको त्यो भिडियोमा चाहिँ तपाईँको उसले बोलिरहेछ शालिग्रामजीले, तपाईँ बोल्दै गर्दाखेरि तपाईँको यता शालिग्रामको विपक्षी साइडपट्टिबाट तपाईँको फोटो क्लिक भएको छ, किनभने लाइट एकचोटि क्लिक हुन्छ त्यहाँ, त्यो भिडियो राम्रो ताले तपाईँहरूले हेर्नुभयो होला, मूल्याङ्कन गर्नुभयो होला, आफ्नो किसिमको मूल्याङ्कन हो, कतिको सत्य त आफ्नो तरिकाले गर्ने। अनि तपाईँ अर्को छ यो तपाईँको यो ह्यान्ड यो पाखुरा अलिकति देखिन्छ त्यो, किनभने अर्को व्यक्तिको हो, उसको त होइन। अनि अर्को छ तपाईँको के भन्छ त्यो सिरानीको कुरा छ, कति अब त्यो एडिटिङमा मिला भन्ने कुरा आएर चाहिँ त्यो सत्यता कति हो। म जे होस् भिडियो तपाईँ एउटा पुलिस प्रशासनले तपाईँको म अपराधी छु भने मसँग कोही कनेक्सन छ फोनमा भने उसले त्यो आधारमा चाहिँ तपाईँको एउटा अपराधीसम्म पुग्छ नेपाल पुलिस भने। तपाईँको नेपाल पुलिसले पाएको तपाईँको एउटा त्यो चाहिँ के भन्छ सुराग तपाईँको कसरी चाहिँ तपाईँको के के प्रेस काउन्सिलमा पुग्छ? नेपाल पुलिसले राखेर उसले त तपाईँको अदालतमा पेस गर्ने हो नि, प्रेस काउन्सिलमा पेस गर्ने हो। तपाईँको यो सरासर के के पुलिसको स्पेसली यहाँको तपाईँको सिपाहीले गरे होला, हलदारले गरे, त्यसको जिम्मेवारी तपाईँको दानबहादुर के मल्लले लिनै पर्छ, किनभने ऊ त यहाँको के के पुलिस कमान्डर हो नि त यो पुलिस जिल्ला चितवन जिल्लाको। त्यो भएपछि यसको पुरा श्रेय भनेको उहाँलाई जान्छ, किनभने पुलिस प्रशासनले पाएको तपाईँको त्यत्रो प्रमाण, त्यो त ठुलो प्रमाण हो नि त। एउटा के के रबि लामिछाने नेसनल फेभरमा एकदम चर्चाको विषय, आम नागरिकको मन मस्तिष्कमा बसेको मान्छेको इस्यु के के कुरामा त्यत्रो प्रब्लम क्रिएट भइसकेपछि त्यो त नेपाल पुलिसको लागि सबैभन्दा ठुलो प्रमाण हो। त्यो प्रमाण चाहिँ तपाईँले के के रबि लामिछानेजीलाई एरेस्ट गरेन भने उहाँलाई।
यो घोर अन्याय हो क्या, यो सरासर अन्याय हो यो।
अन्याय हो, घोर अन्याय हो, एकदमै घोर अन्याय। उहाँलाई यस्तो गर्नै नहुने मान्छे, यत्रो जनताको मान्छे उहाँहरू, यत्रो जनता प्रजाको मान्छे, ओली प्रचण्डभन्दा उहाँ माथि हुनुहुन्छ। उहाँलाई यो अन्याय गरेको कसैले पनि सहनै सकिरहेको छैन हामीहरूले। यो नहोस् भनेर हामी समर्थक जनाउनु उहाँलाई।
अन्याय चाहिँ किन लाग्यो त नि तपाईँलाई? किन अन्याय भएको जस्तो लाग्यो?
यो अन्याय भयो जस्तो सरासर बच्चाले पनि त्यो भिडियोमा गरिराखेको छ कि बच्चाले पनि भिडियो हेर्दाखेरि यो अन्याय हो। त्यहाँ शब्दहरू बाहिर बाहिर किन भन्ने शब्द आइरहेको छ, यहाँ माथि घाँटीभन्दा माथि मात्रै आइरहेको छ। भेस्ट लगाएर बोलेको मान्छे फाँसी हुने बेलामा कपडा टन्न लगाएर झुन्डिरहेको छ। त्यस्तो हामी साधारण मान्छे, धेरै नजानेको नपढेको यतिको मान्छेले त त्यस्तो हो भन्ने लागेछ भने अझै विज्ञहरूलाई त कस्तो लागिरह्यो होला भन्ने लाग्छ हामीलाई चाहिँ।
के नाम हो तपाईँको?
सबिना गर्ने।
कहाँबाट आउनुभयो?
कृष्णपुर।
के गर्न आउनुभयो यहाँ?
रविको लागि।
रविको लागि के गर्न आउनुभयो रविको लागि?
रविलाई अब छिट्नु पर्यो, यहाँ अन्याय भएको छिटो रिहाई गर्नु पर्यो।
जस्तै अब अदालतमा त उहाँले त दोषी त साबित गरेको छैन नि, यहाँ कानुनी प्रक्रिया अगाडि बढिरहेको छ।
गरे छैन गर्न त, नगरे पनि हामी अब सबै जनता मिलेर उहाँको लागि त हामीले गर्नु पर्यो नि त।
के गर्नु पर्यो? अनुसन्धान पनि हुन नपाउने हो?
पाउँछ, अनुसन्धान गर्न पाउँछ। यदि उहाँ निर्दोष हो नि त, मान्छे निर्दोष हो, उहाँलाई अनुसन्धान गर्न पाउँछ उहाँले, नपाउने होइन। अब जनताले त अब जनता त त्यसै बस्न त भएन नि, त्यतिकै बस्यो भने त उहाँलाई त ठुलो फेरि कारवाही हुन्छ नि त फेरि। त्यही भएर हामीले उहाँको लागि एकदम गर्नुपर्छ, सब जनता उठेर उहाँको लागि।
रविलाई तपाईँले चिन्नुहुन्छ?
किन नचिन्छु?
कसरी
हामीले उनको न्युज हामीले बार बार हेरेको, उहाँको न्युज हामीले एक दिन छुटा छैन। कस्ता कस्ता चेलीलाई उहाँले उ गर्नुभएको छ, उहाँले कस्ता कस्ता चेलीलाई, कस्ता कस्ता कुनामा बसेका चेलीहरूलाई कति गर्नुभएको छ उहाँले, विदेशमा बेचेका चेलीहरूलाई उद्धार गर्नुभएको छ। उहाँको लागि हामी ज्यान दिन पनि तयार छौँ रविको लागि।
यो त अनुसन्धानको प्रक्रियामा त अन्याय त हुन्छ।
अनुसन्धान राम्रो हुनु पर्यो। यो अब एउटा भिडियोको आधारमा चाहिँ डाइरेक्ट ल्याएर थुन्नु भएन। अब सुरुदेखि नै हाम्रो सुरु जुन प्रोसिड्युर हुन्छ, जुन प्रोसेसिङ हुन्छ, त्योबाट नै कारबाही को हो र कहाँबाट सिर्जना भयो होइन, त्यो मान्छेलाई ल्याएर पनि थुन्यो। डाइरेक्ट रविको नाम लिएर भिडियोमा सार्वजनिक गरिसकेपछि रविलाई मात्र थुन्नु त भएन नि त। त्यहाँ त न्याय हेर्नु पऱ्यो, अन्याय हेर्नु पऱ्यो, को छ कसो छ, कसरी सिर्जना भएको छ होइन, सबै कुरा हेर्नु पऱ्यो। त्यो हेरिसकेपछि त्यो भिडियोलाई होइन, त्यो भिडियोबाट छानबिन त हुन्छ, दुधको दुध पानीको पानी त केही न केही त छुटिसकेको छ। हो, त्यो प्रोसेसिङ नभएको र अपोजिट जुन ल्याए अपोजिट भयो नि, त्यो भिडियोलाई एउटा भिडियोमा नाम लिएर यहाँ अदालतमा जुन सुनियो नि, त्यो रङ वे भएको छ, जुन करेक्ट वे हो त्यो सुधार्न चाहिन्छ होइन।
किन छुटाउँदैनन् भन न।
उहाँलाई
तर रविलाई दोषी त ठहराइसकेको छैन नि त अहिले,
दोषी ठहराइसकेको छैन नि त, तर जेल थुनिसकेपछि त दोषी ठहरिएर त भइसक्यो नि त, जेल त थुन्नु भएन नि त।
अनुसन्धान गरेर ल्याएको भनिरहेको छ नि त।
अनुसन्धान गर्न त पहिला सुरु होटेलवालालाई गर्नुपर्ने हुन्थ्यो नि त होइन, होटेलवालालाई गर्नु पर्थ्यो।
हो नि त, एक दुईवटाले भन न, एक हो
त्यो भिडियो कहाँबाट लिक भयो? नेपाल आजले त भिडियो लिक गरेको थियो, तर भिडियो लिक गर्ने को हो पनि हो, त्यो पनि त चाहियो नि त होइन।
अनि आउँछ हो नि त।
रविलाई रवि रवि भनेको छ, रविलाई मात्र थुनेर त भएन नि त।
पहिला होटेलवालालाई चाहिन्छ भन न कान्छा।
होटेल आजको प्रवक्ता को हो, त्यसलाई थुन्नु पऱ्यो नि त पहिला।
हो नि त,
कसलाई चाहिँ कारवाही नहुने, रविलाई चाहिँ कारवाही हुने हो।
हो, ठिक भन्नु पर्ला यो। पहिला होटेलको मान्छेले मारेको त सबै होटेलका मान्छेलाई थाहा छ नि।
हो नि त, होटेल गएर ल्याउनु पर्छ हो कि होइन भन्नु त।
ठिक भन्यो बल्ल। होटेलका मान्छेलाई थाहा छैन पहिला मारेको।
पहिला यिनीहरूको षड्यन्त्र थियो,
ल कहाँबाट आउनुभयो बाजे?
हामी शरदपुरबाट, मेरो तुलसी कण्ठ,
के नाम हो तपाईँको? यहाँ के गर्नु आउनुभयो अहिले?
हामी यही आन्दोलनमा आएको रविको लागि।
कसको लागि? रविलाई चिन्नुहुन्छ?
रवि भनेको एकदम राम्रो मान्छे, पत्रकार सबै
राम्रो मान्छे, अब राम्रो सबैको पत्रकार सबै भएर हामी सबै नैका लागि आएका छौँ।
एकछिन, त्यही त अब रविलाई त अनुसन्धानको लागि ल्याएको हो नि त, अहिले दोषी त ठहर गरेको छैन नि त।
गरे छैन, गर्न भएन, अझै पनि गर्न भएन।
गराउन खोजियो कि हेर आएको भन्नु,
गराउन दोषी गराउन खोजिआयो कि भनेर आएको
गराउन दोषी गराउन खोजियो, यहाँ दोषी बनाउन खोजियो।
त्यही गरेर मात्रै आएको हामी सबै त।
पहिला दोषी बनाउनु पर्यो होटेलवालालाई।
हो।
त्यो होटेलवालाले नमारिकन, त्यसले नदेखिकन अरूले देख्यो बाहिर मान्छेले, कसैले मार्ने मान्छेलाई नि मार्न भएन, त्यस्तो घात गर्न भएन।
दोषीलाई
बिचरा उसलाई पनि कसको छोरा हो, हाम्रो दाजुभाइ हो, हाम्रै भाइ छोरा हो, मान्छे मार्न त पाइएन नि, मान्छे त कुनै हालतमा नि मार्न पाइएन।
हो नि त, भन्नु न
सबभन्दा पहिला कुरो होटेल आउनु पऱ्यो भन्नु।
त्यो होटेल आउनु पर्यो कि सबभन्दा पहिला होटेल आउनु पर्यो यहाँ छ्यानब्यान गर्नु।
सबैभन्दा कुरो होटेललाई कहाँ लुकाइयो, कहाँ पठाइयो, किन पठाइयो, किन षड्यन्त्र गरेर मारियो यसरी? यिनीहरूको पहिल्यैदेखिको राजनीति थियो कि एक महिनाभन्दा अगाडिको त्यही चाहिँ दिनदिनै कुरा फेरिए। किन ल्याइन्न यो के अरे होटेलवाला साहुलाई, स्टाफहरूलाई किन ल्याइन्न? यिनीहरू जुन के अरे होटेलवाला साहुलाई अनि स्टाफहरूलाई त्यहाँदेखि आएर यी नेता क्या रेणु दाहाल प्रचण्ड केपी ओलीलाई लिएर आएर नघेराउसम्म यहाँ केही पनि हुँदैन। यहाँ वरिपरि हामी घेरिएर केही पनि हुनेवाला केही छैन। उनीहरू काना तेल हालेर न्यानोसँग बस्यान्, यहाँ तोडफोड हानाहान गरेर हुन्छ? हुँदैन क्या। उहीँ गएर हामीले घेर्न पर्छ।
के गर्नु पर्यो, के गर्नुपर्छ त अब?
बोल्नु तपाईँ, उहीँ गएर क्या घेर्न पर्छ, होटेलवालालाई पनि घेर्न पर्छ।
उहीँ भन्नाले
काठमाडौँ गएर
काठमाडौँ अब जहाँ के अरे गएर समाधान हुन्छ त्यहीँ गएर के अरे गर्नु पर्यो।
कहाँ लगेर लुकाएका छन् त्यो देखाउनु पर्यो।
यस्तो के अरे हो त निर्दोषीलाई दोष लगाएर यसरी लिएर आएर थुन्न बिचरा एक दिन हामी भित्र बस्दा त हामीलाई कति उकुसमुसु हुन्छ। अनि उहाँलाई त्यत्रो कारोबार चलाएर बसेका मान्छे यहाँ लिएर आएर थुन्दाखेरि कस्तो भयो होला त्यो राखी राखी त्यो
उनलाई रविलाई त्यहाँ अनुसन्धानमा पनि राख्नै पर्छ, त्यही होटेलवालालाई नै राख्नुपर्छ अनुसन्धान।
हुन्छ। हामीलाई साह्रै पिर छ, हामी कति दिन भइसक्यो हो कि होटेलवालालाई ल्याएर राख्नुपर्छ। हो नि त,
यहाँका स्टाफहरू भए नि आउनै पर्छ।
स्टाफहरू पनि लिएर आएर आउनुपर्छ।
भाइ कहाँबाट आयो?
म नलपरासी हो।
यहाँ आएर हामी कराएर जरुरतै छैन क्या।
एकछिन है, एकछिन है। भाइको नाम के हो?
अर्जुन केसी, नलपरासी।
कहाँबाट आएको? के गर्न आएको यहाँ?
रवि दाइलाई न्याय गर्छ।
न्यायको लागि त प्रोसेस हुँदैछ नि त, अब के गर्ने?
प्रोसेस त हुँदैछ, अब आज अन्तिम दिन, अब फेरि म्याद थप्ने कुरा हुँदैछ होइन। अब फेरि म्याद थप्नु हुँदैन, आजै रिहा गर्नुपर्छ रवि दाइलाई। त्यही हो। अब 5 दिन त भइसक्यो, 5 दिन भन्दा कति राख्ने हो त? उहाँ सिधा कुरा जनतासँग अब कतिले कति चेलीहरू उहाँ विदेशमा हुनुहुन्छ, अब उहाँको न्यायको लागि लड्नुहुन्छ होइन।
कहाँ हुनुहुन्छ र? यहाँ बोल्न लागेको क्या हामी?
अब त्यो कति छुटिसकेको छ नि, अब कति फेरि भ्रष्टाचारहरू ऊ हुँदैछ, फेरि 5 दिन हाम्रो त्यो छुट्यो नि, त्यही भएर नि।
पहिला होटेललाई नै ल्याएर थुन्नुपर्छ नि। काठमाडौँबाट यहाँ काठमाडौँ मान्छे आएर बोल्न नपाउने हो नि, यहाँका मान्छेहरू गएर किन काठमाडौँ गएर समाज ल्याएर हो कि होइन?
त्यही त अनुसन्धान भइरहेछ, अब अदालतले गर्ने काम त गर्न दिनु पऱ्यो नि त।
अनुसन्धान भन्दा पनि पहिला सुरुमा त्यसै ल्याउन हुनुहुन्थेन क्या रवि दाइलाई।
बाहिर।
कसैले यो भन्दाखेरि जुन अपराधी जसरी अब जुन सिधा कुरा जनतासँग 8:45मा सुरु हुन्छ नि, हो त्यतिखेर सिधा कुरा जनतासँगको स्टेडियमबाटै ल्याइयो। उता के अरे टेकु लान्छु भन्दै टेकुबाट यहाँ चितवन ल्याइयो, चितवनबाट फेरि यहाँ फेरि 5 दिन पुग्यो। अब आज त्यही हो, रिहा हुनुपर्छ रवि दाइलाई, त्यही हो। हाम्रो रवि दाइ हाम्रो देशको हिरो हो होइन, नेसनल हिरो हो नि, त्यही हो। रवि दाइले न्याय पाओस्, त्यही हो।
अनि त्यही त यो महानगरपालिकाको मेयर भएपछि अनि चाहिन कि गएको छ भन्ने सुनेछ।
बल पनि उठाइ छैन।
अनि
सबभन्दा पहिला कुरो होटल ल्याएर थुन्नुपर्छ कि होटललाई नथुनेसम्म हुँदैन।
होटल साहुलाई
यस्तो होटलमा आएर खाना
यहाँबाट काठमाडौँ गएर पक्रेर ल्याउन हुने,
त्यही त
खाएर बाहिर जाँदाखेरि त्यो होटलवालाले मैले
अनि काठमाडौँ मान्छे आएर यहाँ बोल्न
त्यत्रो
चिन्दिनँ,
नपाउने भने कुन अधिकार छ?
होटल चलाएको सिसी क्यामेरा हुन्न,
त्यसलाई फेरि कङ्गारू बनाएको छ र
यहीँका प्रहरीहरूले गएर
त्यही त
होटलमा।
काठमाडौँ गएर ल्याउनु हुने, काठमाडौँ मान्छे आएर यहाँ बोल्न नपाउने भने कुन छ?
सिसी क्यामेरा हुन्छ नि, अनि सिसी क्यामेरा चेक गर्नु हो नि।
कहाँको नियम छ यहाँ नेपालमा?
त्यही हो, आज रवि दाइले न्याय होस् त्यही हो क्या।
षड्यन्त्र त होटलवालाको छ।
षड्यन्त्र एकदम होटलवालाको हो यो। होटलवालालाई नि समाएर ल्याउनु पर्छ। होटलवालालाई किन लुकाएको छ जनता?
अहिले ल्याएर कति के के गरेर खाए। अहिले।